त्यो मेन ट्र्याक हामीले छोडिसक्यौँ। ट्र्याक छोडेर अब यहाँको बाटो चाहिँ अलिअलि अस्तिको पानीले भयो जस्तो छ। सुन्दाखेरि केही अब बिल्डिङ यताउता पुरानो घरहरू चाहिँ हेर्दा हुँदैन, थाहा हुँदैछ। यहाँबाट चाहिँ वरिपरिको
मुडे कहाँ?
त्यो घ्याम्पेडाँडा माथि छैन, त्यहाँ अहिले हामी त्यताबाट जान्छौँ।
होइन, झोला।
यो हरियो डाँडा भन्दा उतापट्टि नि।
डोलेश्वरबाट छिरे।
डोलेश्वर गएर अनि
डोलेश्वरै हो त्यो, सूर्यविनायक भन्दा अलि माथिबाट अनि राइट त्यो इँटा टाइल कारखानाबाट छिरे होइन।
रानीकोट यता भन्यो त होइन, यहाँबाट चाहिँ पार्टी भन्ज्याङ भयो यहाँ नि, पार्टी भन्ज्याङबाट अनि तलतिर गयो भने चाहिँ आशापुरी भयो कि। चोक छ एउटा राम्रो छ रोड।
यताबाट चाहिँ कहाँ जाने हो र?
त्यहाँबाट त पार्टी भन्ज्याङ पुगिन्छ, त्यहाँबाट आशापुरी जाने बाटो।
यो पनि खोलिस्यो न यो।
उता चाहिँ लिफ्ट जस्तो लाग्यो है, लिफ्ट हो यो भर्याङ भयो।
हजुर, लिफ्ट। लिफ्ट 14 तला रे नि त यो।
14 आमामा तल एकदम भुइँको लेभलमा होटेल। यो चाहिँ लिफ्ट हो बेबी यहाँबाट। हेलो, कस्तो भइरहेछ त?
ए बुढी, बाइक भएको बाइक त्यहाँ राखेर हिँडेर आएको दुःख पायो नि त। बाइक आउने नि ठाउँ रहेछ नि होइन।
यो भर्याङबाट चाहिँ हामी रानीकोट जाँदैछौँ। यो मेन ट्र्याक हामीले छोडिसक्यौँ। ट्र्याक छोडेर अब यहाँको बाटो चाहिँ अलिअलि अस्तिको पानीले भयो जस्तो छ।
ल यस्तो के अरे भर्याङको बाटो आइयो, तर मान्छे चाहिँ कम हिँड्ने जस्तो पायो। अलिकति चिसो छ भर्याङ। माथि रानीकोट गेट कति राम्रो त खेल्न झन् हेर त है, हाम्रो बाइकै देखिन्छ क्या है, ठ्याक्कै देखिन देखिन जस्तो
मोबाइलबाट हेऱ्यो भने देखेन।
बिहारी अगाडि हिँड्नु पऱ्यो यहाँ, डर लागेर।
भए जाऊ माया अब धेरै नसताऊ।
ऊ मृग मात्रै यहाँ देखायो भने नि सातो जान्थ्यो होला।
ए यहाँ चाहिँ रेस्ट कस्तो भयो त मम्मी? ठिक छ है। ए महिनै भयो नि होइन, वर्षै भयो पोहोर हामी मङ्सिरतिर हिँडेको थियौँ होइन त।
महिनै भयो,
अस्तिबाट सुरु नगरेर चाहिँ मलाई चाहिँ गाह्रो हुन्थ्यो यहाँ।
अहिले पनि गाह्रो भएको छैन।
है अहिले त त्यस्तो छैन, अब
केही भएको छैन, अहिले ठसठस गर्दैछु त।
फर्स्ट त हुन्छ तर यति चाहिँ गेन गर्न सक्थ्यौँ क्या। तर अस्ति हो भने त बिच बिचमा बस्दै बस्दै यो गर्नु पर्थ्यो।
ठाडै छ बाटो भर्याङको
अब भन्नु पाइन्छ
सिँढीहरूमा यसरी। कोट चाहिँ यही रहेछ।
मरु
अब यसो रानीकोट भनेर सुन्दाखेरि केही अब बिल्डिङ यताउता
कहाँको आलु भन्छ,
पहिलो
पुरानो घरहरू केही होला भनेर यो ठाउँ रहेछ।
पहिलो के को आलु अरे?
यहाँबाट चाहिँ वरिपरिको
मुढेको ठ्याक्क मुढेबाट यता लाग्ने हो नि त, भनेपछि यता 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 गर्दै गर्दै डाँडोतिर आउने।
चाहिँ धेरै राम्रो देखिन्छ क्या।
मुढे कहाँ छ त खै?
उता के अरे जानु भएको है सकिन्छ, उता उतै जानुभएको, कालिम्पोङ जानुभयो, यता जिरी पनि जानुभएको है।
कहिले भएको माथि त झन् कालिम्पोङ गिरी नि
हजुर
ठिक छ, तर यत्रो हिँड्ने यो बाटोबाट गएको हिँड्थ्यो क्या, यो
लेस बाँध्नु बेबी राम्रोसँग, त्यो लट्ठी राखेको भएमा दुइटा त
मेरो झोला सोला त के पनि मैले बोक्नु पाएको
बोक्ने हो।
टिकटक बनाउनु थाले यहाँ बड्डाबड्डीहरू।
यताबाट होला ल।
तलबाट हेर्दैछु यहाँबाट हिँडेर त हाइकिङै नहुने रहेछ नि त होइन होइन नानी? यता त रानीकोट यो हो कि चोक मेन यो हो माथि होइन, अघि हामी गएर आएको यो रानीकोट चोक।
अब यसो गर्नुपर्ने भयो हजुर, हामी चाहिँ तिनजना यता जान्छौँ, उनीहरू तिनजना बिताएर हिँड्दै हिँड्दै जाँदै गर्छन्।
बाइक ल्याउने, बाइक लिएर आउँछ।
यहाँ धेरै उछारे अनि लाकुरी भन्ज्याङ हुँदै त्यसपछि ग्वार्खु निक्लिने,
ए बुझेँ मैले, लाकुरी भन्ज्याङ थाहा भयो।
ए अँ लाखुरी भन्ज्याङ न कस्तो रमाइलो छ रे हो लाखुरी भन्ज्याङ।
अनि लाकुरी भन्ज्याङमा बसेर खाम।
म जान्छु नि त।
नानी दोकान लाकुरी भन्ज्याङ
यो ओह्रालो छैन सम्म हिँडिहाल्नु।
ए उहाँ उ गर्नुहुन्छ नि त, हामी जता हिँड्यो नि हिँड्यो।
होइन नि, एकजना जेन्ट्स बस्नु।
हजुर एकचोटि हजुर यता जानु, हामी तिनजना।
आउँछु म एकछिन तल गेटसम्म।
बस्दा चाहिँ डर लाग्ने क्या। कतिजना आयो अघिको साथी र आफू हो?
हामी दुईजना।
मोबाइल हालेपछि त चेन ट्याक्क गरिहाल्नुपर्छ क्या।
चेन खुलै रहेछ। मैले नि अघि नै बाबाले फोन गर्नुभएको थियो।
फोन गरेर ठ्याक्क राख्यो, चेन चाहिँ लाउनलाई उ भएन।
अँ राखियो चेन लाउनु।
कुन ठाउँबाट?
म त्यो राजराज
राजराजबाट। हामी त उता कलङ्की माथि चन्द्रगिरी के,
चन्द्रगिरीबाट आउनु।
चन्द्रगिरी चाहिँ नगरपालिका हो। हाम्रो कलङ्कीबाट एक स्टेप त्यो तिन थाना ढुङ्गाडा भन्छ नि रैकापतिर। अस्ति हामी सैलुङ जाँदा नि यस्तै एकजनाको मोबाइल ट्याक्क भेटेको, अनि पछि बोलाएको मान्छे भर्खर गएको रहेछ नि माथि।
हजुर।
कुन मोबाइल भने उसले मोडेल नम्बर यताउता सबै